मेयर बालेन्द्र शाहले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग सुकुम्बासी बस्ती हटाउन सहयोग मागेका छन्। गृह मन्त्रालयलाई पत्र लेख्दै काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती किनारको बस्ती हटाउन सहयोग मागेको हो। यसअघि केन्द्रीय सरकारको पर्याप्त सहयोग नभएपछि बस्ती हटाउन पुगिसकेको काठमाडौँ महानगरपालिकाको टोली स्थानीयको ढुङ्गामुढा सहँदै फर्किएको थियो। त्यसबेला फिल्डमा खटिएका नेपाल प्रहरी तथा सशस्त्र प्रहरी माथिको आदेश छैन भन्दै महानगर प्रहरी बलमाथि ढुङ्गा वर्षदा मुखदर्शक भएर बसेका थिए। हाल गृह मन्त्रालयको नेतृत्वमा रवि लामिछाने आएपछि मेयर बालेनलाई गृहमन्त्रीको सहयोग रहन्छ कि रहँदैन भन्ने धेरैको चासो बनेको छ। यद्यपि नयाँ सरकारले विश्वासको मत प्राप्त गरिसकेको छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुकुम्बासी हटाउने महानगरको कदमको विरोध गरिसकेका छन्। हाल सरकार निर्माणको प्रमुख राजनीतिक शक्ति एमाले हो। विश्वासको मत पाइ नसक्दै सुकुम्बासी बस्ती हटाउन गृहमन्त्री लामिछानेले मेयर बालेनलाई साथ दिने सम्भावना न्यून रहेको जानकारहरू बताउँछन्। यद्यपि बदलिदो राजनीति र आम मानिसको आशा युवा नेतृत्वमा अडिएको छ। गृहमन्त्री लामिछाने तथा मेयर बालेन मिलेर जनपक्षीय काम गरेको हेर्ने मनसाय धेरैको छ भन्ने कुरा सामाजिक सञ्जालबाट प्रष्ट बुझिन्छ। दर्शकवृन्द, यो प्रसङ्गसँगै सहर सफा राख्न महानगरपालिकाले रात्रिकालीन समयमा चलाएको अभियान प्रस्तुत गर्दैछौँ।
ल्याउनुहोस्, तपाईँले
तपाईँ 11 नम्बरमा पर्नुभयो अङ्कल है।
यहाँ हेर्नु सबैले फालिरहेको छ, के गर्ने?
हेलो अङ्कल, तपाईँ 11 नम्बरमा पर्नुभयो, लगिदिनु भने लाउनु 11 नम्बरमा पर्नुभयो।
ल्याउनुहोस् न, ल्याउनुहोस्, तपाईँले फाल्नु। ए यता आउनुहोस् त।
11 नम्बर त्यो फालिरहेछ, त्यो के गर्ने?
ल जरिमाना तिर्ने जानु, ल्याउनुहोस् त, झिक्नुहोस् न, तपाईँको फोहोर गाडी आउँदैन?
अब गाडी आउँछ, यहाँ राखिरहेछ,
होइन, गाडी आउँछ आउँदैन भन्ने प्रश्न गरे महानगरपालिकाको फोहोर मैला आउने समितिले प्रश्न गरे तपाईँलाई क्या, अरू प्रति प्रश्न।
आउँछ बाबा।
अनि कहाँ कहाँ आउँछ तपाईँको सरकार कहाँनिर आउँछ भन्नुहोस् त गाडी?
हेर्नु त यहाँ सबै फालिरहेको, यहाँ राखिरहेछ। अब यहाँ ओडामा आउँछ, ओडाको अगाडि आउँछ,
वडा अनि वडामा आएपछि त्यहाँ गाडीमा फाल्नुपर्छ होइन?
आउँछ आउँछ, थाहा छ।
अनि हजुरको यो फोहोर फाल्ने ठाउँ हो त यो हजुरको फोहोर फाल्ने ठाउँ हो त यो?
होइन, यहाँ राखिरहेछ, फाल्नुको लागि राखिरहेछ भने, फाल्नुको लागि राखिरहेछ, त्यही भने
होइन, अरूले के गर्यो भन्ने पछि लाग्ने होइन नि त, हामी त सुध्रिनु पऱ्यो के।
सुध्रिन्छ बाबा। यहाँ फालिरहेछ, त्यसको फालेर राखेको थियो।
त्यो ल्याउनुहोस् न, फोहोर ल्याउनुहोस् भने, ल्याउनुहोस् न भने, ल्याउनुहोस्,
फोहोर चाहिँ यहाँ चाहिँ हो, त्यहाँ अगाडि फालेको
तपाईँको त्यो ल्याउनु न।
तपाईँको त ल्याउनुहोस् न भने क्या,
तपाईँले फालेको ल्याउनु न भनेको।
दाइहरू तपाईँ कस्तो यहाँ फाली हेर्नुहोस् त, यहाँ फालेको हो तपाईँको।
यहाँ ल्याउनुहोस् न, यहाँ ल्याउनुहोस्, तपाईँको फोहोर ल्याउनुहोस्। ल तपाईँ अब के गर्नुहुन्छ भन्नुहोस् त, कहाँको फोहोर हो यो?
अब के गर्नु? अब घरको फोहोर हो, घरको फोहोर, घरको घरको हो यो।
घरको फोहोर हो? घरको फोहोर। अनि तपाईँको घरलाई चाहिँ तपाईँलाई चाहिँ गन्ध आउने, अरू यहाँ हिँड्ने पब्लिकलाई चाहिँ गन्ध आउँदैन?
होइन, गन्धको मतलब छैन, होइन, यहाँ फालिरहेछ भने मात्र राखेको, हामीले त केही राखेको छैन नि बाबा।
होइन, यहाँ फाल्न, यो फाल्न होइन नि त, यो त, यो सुन्नु सुन्नु सुन्नुहोस्,
अब यो त राखिरहेछ, यो तपाईँको
गाडी आउँछ, फोहोर लिने गाडी आउँछ, त्यो गाडीमा
ठिक छ बाबा, भोलि भोलि आउँछ, म राख्दैन, केसमा केही फरक पर्दैन हजुरको। यहाँ फालिरहेछ मात्र राखेको तपाईँको।
होइन अरूले के गरे हामी पछि लाग्ने सधैँ यस्तै हो।
अनि पछि होइन, सधैँ होइन बाबा, यहाँ फालिरहेछ भने मात्रै राखेको, भुइँमा फालेको होइन।
होइन, मैले भने नि हजुरलाई मैले प्रश्न गरेँ होइन, महानगरपालिकाले दिनुपर्ने सेवा के तपाईँलाई के पुगेन भन्नुहोस् त?
होइन, हजुरले कुरा गर्नुभएको राम्रो तपाईँको। तपाईँ होइन, तपाईँ होइन पुग्यो, तपाईँ यहाँ फालिरहेछ भने मात्रै राखेको, हामीले त केही थाहा छैन नि बाबा।
यो प्रश्न नगर्नु न भने, यो अरूको कुरा नगर्नु न भने,
अब केही थाहा छैन, अब नफालौँ न, त्यसमा त केही छैन हजुरले। अब नफालौँ न हजुरको, यहाँ फालिरहेछ भने मात्र राखेको, हामीले त केही राख्नु मतलब छैन।
होइन अरूले जे गरे नि त्यही गर्ने,
ठिक छ, नराख्नुला, अब नराख्नुला, केही छैन हजुरको। अब नराख्नुला, तपाईँको केही फरक पर्दैन हजुरको, त्यहाँ राखिरहेछ मात्र फालेको भुइँमा राखे होइन।
फरक पर्दैन भन्ने भएन नि त।
ठिक छ, हजुरले भन्नुभयो ठिक छ, अब नराख्नुला हजुरको, ठिक छ।
यो बसन्तपुर दरबार स्क्वायर यो महानगरपालिका मात्र सम्पत्ति हो त?
होइन होइन, यहाँ फाली, यहाँ होइन, सम्पत्ति हो नि, यहाँ राखेर फालिरहेछ भनेर मात्र राखेको, न त केही छैन।
यो फालेकै होइन भने आज सरसफाइ थियो, त्यो फोहोर जम्मा गरेर राखे हो भने
होइन बाबा, होइन, हेर्नुहोस्, हिजोसम्म अस्तिसम्म सबैले राखिरहेछ, मैले सबैले राखिरहेछ, मतलब छैन नि।
अरूको कुरा नगर्नुहोस् न भने, अरूको कुरै गर्ने होइन भने क्या,
ठिक छ, नराख्नु हजुरको, सिधो तपाईँको, नराख्नु अब सिधो तपाईँको।
सिद्धो भन्ने कुरै भएन नि।
अब ठिक छ, यहाँ फालिरहेछ भनेर मात्र राखेको हजुरको, त्यो त भएन, त्यो त हजुरले भन्नुभएको राम्रो हो।
फोहोर फाल्नु त भएन नि त।
यहाँ फालिरहेछ नि, नागरिक हजुरको, हामी नागरिक हो, चेतनशील हुनु पर्यो।
तपाईँ नागरिक होइन? नागरिक चेतनशील हुनु परेन सधैँ महानगरपालिकाले?
ठिक छ, ठिक छ, अब यहाँ फाल्नु भन्नुहोस् न हजुर।
होइन होइन होइन, मैले भने नि महानगरपालिकाले सधैँ पब्लिकलाई, स्थानीय बासिन्दालाई अथवा हजुरहरू जस्तो पढे लेखेका मान्छेलाई फोहोर यहाँ नफालिदिनुहोस्, पर्नु मेरो कुरा सुन्नुहोस्, म यहाँ फोहोर नफालिदिनुहोस् हजुर, महानगरपालिकाले व्यवस्था गरेर गाडीमा फालिदिनुहोस्, यहाँ फोहोर फाल्नु भएन भनेर सधैँ हामी पछि लागिरहने,
ठिक छ हजुरको, नफाले भन्नुहोस् हजुर, भन्नु। ठिक छ, हजुरले भन्नुभयो राम्रो। पछि सधैँ भनेको छैन, तपाईँ यहाँ फालिरहेछ भने मात्र राखेको त अब नफालौँला सिधो हजुरको, अब नफालौँला भयो, सिधो नफालौँला हजुरको, त्यसमा केही छैन, नफालौँला तपाईँको, सबैको लागि हो, हामी सबैको लागि हो।
पछि लागिरहने, पछि लाग्ने, यो हाम्रो लागि हो।
अब नफालौँला भएन, तपाईँ यहाँ फालिरहेछ भनेर मात्र राखेको।
ए जानु न जानु, तपाईँलाई अब महानगरपालिकाले दिने सेवा र सुविधा के पुगेन भन्नुहोस्?
सेवा सुविधा होइन पुग्यो, सबै पुगिरहेछ, यहाँ फालिरहेछ भने मात्र गाडी आउँछ, गाडी आउँछ, बिहान बिहान आउँछ, यहाँ फालिरहेछ बजाउँछ, बजाउँछ छैन, कमजोरी कमी केही छैन, यहाँ
फोहोर लिन आउँदैन गाडी, साइरन बजाउँदैन? त्यो कमी कमजोरी छ भने भन्नुहोस्।
सबै कमी कमजोरी छैन, सबै ठिक छ भने किन फोहोर ल्याएर
फालिरहेको छ भने मात्र राखेको छैन हजुर।
अनि किन
ठिक छ,
फाल्नुभयो त सर?
फाल्नुभयो?
अब अहिले फाल्यो, अहिले नफालुला, त्यसमा कुरा सिद्धियो तपाईँको। अब नफालुला, अब के गर्नु भन्नुहोस् न तपाईँले, के गर्नु तपाईँ, के को जर्माना भन्नुहोस् न तपाईँ, के को जर्माना भन्नुहोस् न तपाईँ।
तपाईँ सिद्धियो भने हुन्छ त? जरिमाना तिर्नुहोस्, जरिमाना तिर्नुहोस्। फोहोर फाले बाबु जरिमाना
फोहोर फाले बापत
फोहोर के यहाँ सबैले राखिरहेछ भन्नुहोस् न तपाईँको, के सबैले राखिरहेछ हेर्नुहोस् न तपाईँको, के गर्नुभयो सबैले राखि, के गर्ने भन्नुहोस् न।
कस्तो सबै लाग्यो? ठुला कुरा नगर्नुहोस् है दाइ फेरि।
अब नफालुला तपाईँको के भयो, तपाईँको नफालुला सिधो तपाईँको।
ए
सबैले फालिराखिरहेछ भने मात्र राखेको तपाईँको, नफालुला अब त्यो नफालुला।
तपाईँ गाडी त आउँछ, कति बजी आउँछ गाडी?
बिहान कति 6:30 बजीतिर आउँछ, 7 बजी आउँछ, ठिक छ, आउँछ, ठिक छ, ठिक होइन।
अनि तपाईँ 9 बजीसम्म सुतेर अनि बेलुका ल्याएर यहाँ फाल्ने त भने? ए बाबा,
नफालुला भएन, नफालुला केही छैन हजुरले, नफालुला होइन।
तपाईँ अझै जर्केर जर्केर कुरा गर्दै हुनुहुन्छ।
जर्किन मैले भनिहालेँ, नजर्किन, अब नफालुला भएन, सिधै हजुरको नफालुला। हजुरको
तपाईँको घर अगाडि लगेर यो गाडो घोप्ट्यायो भने तपाईँलाई फोहोर हुन्छ कि हुँदैन?
फोहोर हुन्छ बाबा, फोहोर हुन्छ, तपाईँले भन्नु गनाउँछ, सबैले गनाउँछ, तपाईँले गनाउँछ।
तपाईँलाई गनाउँछ कि गनाउँदैन?
मैले यहाँ
अनि तपाईँले त सफा चाहिने, अरूलाई चाहिँ फोहोर बस्नुपर्ने, कस्तो फालिरहेछ भने?
फालिरहेछ भनेर मात्र राखेको तपाईँको। यहाँ हेर्नुहोस् न, सबैले राखेको छ कि छैन हेर्नुहोस् न। मैले अब नराखौँला तपाईँको,
तपाईँलाई यो गाडो लगाएर अहिले हामी घोप्ट्यायौँ भने तपाईँलाई गनाउँछ कि गनाउँदैन?
गनाउँछ, सबैले गनाउँछ, सबैले गनाउँछ, त्यो त सबैले गनाउँछ, बुझ्नु पर्यो मैले।
हो, अनि त्यो हो नि त कुरो, बुझ्नु त पऱ्यो नि त।
अब नफालुला, नफालुला हजुरको, यो लिएर जाउँला, केही छैन हजुरको, केही होइन, केही छैन।
घरै हो, यहीँको यहीँ घरै हो।
घरै हाम्रो यहीँ अगाडि नै घर, घरै अगाडि।
अनि घरै भएको मान्छेले अरूलाई भन्ने, हामी जस्तो मान्छेलाई शिक्षा दिने हो क्या
अब सबै होइन, शिक्षा हजुरलाई होइन कि हामीले शिक्षा चाहियो, सबैले शिक्षा चाहियो, हामीले पनि चाहियो, हजुरले पनि चाहियो, सबैले चाहियो।
काठमाडौँवासी। अनि
यहाँ हिजोसम्म तपाईँले सोध्नुहोस् यहाँको मान्छेसँग सबैसम्म राखेको थियो तपाईँको।
हिजोका कुरा नगर्नुहोस् भने, हिजो के थियो आज के थियो, अझ फोहोर त चेतनशील हुनु पऱ्यो भने क्या।
ठिक छ बा, आज चेत आज भयो, नफालु न, नफालु न हजुरले भन्नुभयो राम्रो कुरा, नफालु न हजुरको सिधै हजुरको नफाल्नु।
गाडीमा फाल्छु भन्नु न, गाडीमा
मैले एउटा मात्र प्रश्न गर्ने सरलाई,
भन्नुहोस् न, भन्नुहोस् हजुर।
गाडीमा हाल्नुहोस्,
मैले भने नि
ठिक छ, गाडी आउँदाखेरि फाल्नु न भएन दाइ,
गाडीमा हाल्नु। वरपरका मान्छेलाई त्यही भन्नुहोस् होइन, त्यही भन्नु।
हो त्यो राम्रो कुरा गर्नुभयो हजुरले, कुरा गर्नुभयो राम्रो तपाईँको।
त्यो त भन्नु त पऱ्यो नि त। अनि
हामीले पनि अरू मान्छे दाईहरू यहाँ नफाल्नुहोस्, त्यहाँ राखिदिनुहोस्, राम्रो हुन्छ।
गाडी त आउँछ, साइरन बजाउँछ,
सही हो, सही हो, सही हो।
भन्नु पऱ्यो नि त दाइ जस्तो मान्छेले।
फाल्नु भएन भन्नु पर्यो, सबैले भन्नु पर्यो, त्यही हो। हामीले पनि अब कसैले भन्नु नफाल्नु न, होइन होइन होइन, हजुरहरूले कुरा गर्नुभएको राम्रो कुरा तपाईँको।
अर्कै क्रस क्वेसन सरी मैले पाइनँ म है भनेर हिँड्नु पर्छ नि त, क्रस क्वेसन गर्नु पर्यो नि त।
होइन होइन, हिजोसम्म फालेको थियो, त्यही त सरी मैले भन्दैछु हजुर, यहाँ राख्नुभयो राख्नु। अब म कसैले कोही होइन, ठिक छ हजुरले कुरा होइन, हजुरले कुरा गर्नुभएको राम्रो तपाईँको।
यहाँ हिजो अस्ति फालेको थियो, यहाँ नगर्नु न प्रश्न भने क्या, प्रश्नलाई प्रति प्रश्न नगर्नु के।
अब कोही छ भने हामीले पनि भन्नुहोस्, ए फलानासम्म नजानुहोस्, फाल्नु हुँदैन भन्नु होला तपाईँ।
ल अब भन्नुहोस् त के भन्नुहुन्छ यहाँ अरू
त्यही
अब मैले
छिमेकीलाई,
महानगरवासीलाई
छिमेकीले भन्नु, कोही आयो भने नफाल्नुहोस्, यहाँ कोही आयो भने नफाल्ने, त्यही हो।
महानगरवासीले? ल भन्नुहोस् दाइले, विद्वान वर्ग।
जे होस् तपाईँले गल्ती गर्नुभयो, स्वीकार्नुभयो।
ठिक छ, मैले त गल्ती मैले भनिहालेँ नि, गल्ती हेर्नुहोस् यहाँ सामान पनि राखेको सबैले राखिरहेको छ तपाईँको।
ओए त्यसलाई त्यसलाई समाउनु न, समाउनु, यहाँ ल्याउनु, यहाँ ल्याऊ, यहाँ ल्याऊ,
आऊ यता।
फाल्नु हुँदैन बाबु, यहाँ फाल्नु हुँदैन, यहाँ फाल्नु हुँदैन।
यहाँ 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 कहाँको त्यो भाँडो लिएर आऊ,
कहाँको फोहोर लिएर आयो? कहाँको फोहोर हो यो?
लिएर आऊ, त्यो भाँडो लिएर आऊ त भाइ। ए बाबु, त्यो भाँडो लिएर आऊ, कान्छा लिएर। यो होटेलको है, यसलाई कारबाही गर्नु, जरिमाना तिर्नु पर्यो। जरिमाना नतिरे हुँदैन क्या यो,
10,000, 10,000
जरिमाना तिर्नुपर्छ।
यो सर नमस्ते।
फाल्नु हुँदैन बाबु, भोलिदेखि फाल्नु नफाल्नु, कसैले पनि भने नफाल्नु, यहाँ फाल्नु हुँदैन।
ल अर्जुन
के भने?
अब अहिलेदेखि फाल्नु हुँदैन।
सर, जरिमाना तिराउने अनि मात्र छोड्ने। सम्पदा सूचीमा परेको छ।
त्यही हो,
हामी यहाँ बिहान 5 बजेदेखि यहाँ राति 12 बजीसम्म खट्छौँ। त्यसै कारणले कुनै पनि व्यक्तिले यहाँ फोहोर फाल्यो भने जरिमाना तिर्ने, नभए जनसेवामा लगेर राखिदिने।
फाल्नु हुँदैन यहाँ।
ल त्यही हो, अब हुँदैन, अब नमाफी।
ल त्यही होइन, केही हुन्छ यहीँ कसैले होइन, यहाँ कोही पनि यहाँ फाल्ने मान्छेले हुँदैन, फाल्ने मान्छेले हुँदैन, त्यहाँ फाल्नु हुँदैन।
के भयो तपाईँको? तपाईँ जानुहोस् त, ल जरिमाना तिर्नुहोस्, जानुहोस्। ए भाइ रसिद काट्नुहोस्, रसिद काट्नुहोस्।